समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार मित्र, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। हामीले प्रस्तुत गर्ने राशिफल तपाईलाई कस्तो लागिरहेको छ? सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षा हामी गरिरहेका हुनेछौँ। हरेक पल सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नबिर्सिनुहोला, यो आग्रह तपाईलाई गर्न चाहे। र आजको राशिफल सुरु गर्नुभन्दा पहिले जानकारी गरौँ। आज मिति विक्रम सम्वत 2074 साल जेठ 29 गते सोमबार, इस्वी सम्मत सन् 2017 जुन 12 तारिक, नेपाल सम्मत 1937, साधारण संवत्सर उत्तरायण, ग्रीष्म ऋतु श्री शाक्य 1938। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। विभिन्न अवसरहरू आए पनि निर्णय गर्न नसक्दा पछि परिनेछ। साझेदारी व्यवसायमा साझेदारहरूबीच मनमुटाव बढ्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सफलता पाउन निकै मेहनत गर्नुपर्ला। आज बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगन्य जस्तै हुनेछ। समयमा काम नबन्दा मानसिक तनाव बढ्नेछ भने आफन्तबाट नै धोका हुनेछ। माया, प्रेम तथा पति पत्नीबीच अविश्वासको वातावरण सिर्जना हुन सक्छ। अलि बढी सचेत हुनुहोला। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। अनेक बाधा अडचनहरू आइलाग्नेछन् आज। वृष राशि, सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू साँगुरा हुनेछन्। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सकिनेछ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँका पक्षमा हुने छैनन् आज। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै उचित देखिएको छ। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। मिथुन राशि, काममा अप्रत्याशित बाधा व्यवधानहरू आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ आज। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ आज। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमै सकाउन बडो मुस्किल पर्ने देखिएको छ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बढ्न सक्छ, ध्यान दिनुहोला। कर्कट राशि, सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभर सँगै रहेर भालाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्किने अवसर प्राप्त हुनेछ आज। सिंह राशि, समाजमा इज्जतिलो तथा जनताको काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लाग्नेछन्। आफन्त तथा निकट सम्बन्ध भएका मानिससँग छुट्टिनु पर्दा मन खिन्न रहनेछ आज। आफूभन्दा ठुला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा सामान्य विवाद बढ्नेछ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय पर्खिनु नै उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आइसकेको काम पनि अरूकै पोल्टोमा जान सक्छ, ध्यान दिनुहोला। कन्या राशि, व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ।
बोल्दा अलिक ख्याल गर्नुहोला। तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। गलत व्यक्तिहरूको प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पार्ने तथा ती निर्णयहरूको सर्वत्र आलोचना हुने हुनाले सोच विचार गरेर मात्र काम गर्नुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँगको मनमुटाव बढ्ने हुँदा आजको दिन टाढा नै रहनु राम्रो रहेको छ। राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आज राजनीति तथा सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सिर्जना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखा वरिपरि देख्न पाउने हुँदा मन आज दिनभर नै खुसी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको आजको दिन भने जुझारु साथीहरूसँगको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर बढेर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायहरू फस्टाएर जानेछन् भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा अलिक ध्यान दिनुहोला। त्यस्तै धनु राशि। विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्न सक्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै दाम्पत्य जीवन सुखी रहनेछ। इच्छित चाहनाहरू पुरा हुने छन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुने तथा व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले सताउने देखिएको छ। आज दिनभर नै अलि सचेत रहनुहोला। मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार हुनुहुनेछ। आज अवसरवादीहरूले हर तरहबाट फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग नपाइने हुँदा काम गर्ने जोस जाँगर हराएर जानेछ। कुम्भ राशि। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्चिनु पर्ने देखिन्छ। पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न रहनेछ। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। र राशिफलको अन्त्यमा मीन राशि। शिक्षित तथा बौद्धिक व्यक्तिहरूसँग सहभागी भई आफ्नो गतिलो प्रस्तुति पर्स्कने अवसर प्राप्त हुने हुँदा पढाइ लेखाइमा भन्ने जस्तो नतिजा हात लाग्ने देखिएको छ। आज परिवार तथा दिदीबहिनीहरूको माध्यमबाट काम बन्ने देखिएको छ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन्। आज माया प्रेममा सामिप्यता बढेर जानुका साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू भने सार्थक नतिजा आउने देखिएको छ। त्यस्तै मन आज दिनभर नै प्रसन्न रहनेछ। राशिफलले जे जस्तो भने तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। आज दिनभर तपाईँले सोचेको, आँटेको र ताकेको कामहरू पूर्ण हुँदै जाओस्। कर्ममा ध्यान दिनुहोला, यो आग्रह गर्न चाहेँ। हामीले प्रस्तुत गर्ने राशिफल तपाईँलाई कस्तो लाग्दैछ? सल्लाह, सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। साथै मन परेको खण्डमा लाइक हान्नुहोला र तपाईँ जस्तै राशिफल हेर्न इच्छुक साथीहरूसम्म यो राशिफल पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला र हामीसँग सधैँ जोडिरहनको लागि सब्सक्राइब लेखिएको रातो बटन थिच्न पनि नबिर्सिनुहोला। भोलि फेरि हामी नयाँ श्रृङ्खलासँगै उपस्थित हुनेछौँ तपाईँको राशिफल लिएर र केही समयपछि हाम्रा केही प्रस्तुतिहरू रहने नै छन्। आजको यो बसाइबाट भने बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।